च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि जीवन उपयोगी भनाइहरूको जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। घर परिवारमा भइरहने श्रीमान श्रीमती बीचको झगडा, वाद विवाद र मनमुटावको अन्त्य गरी उनीहरू बीचको माया प्रेम सम्बन्ध कसरी सुमधुर गर्न सकिन्छ त भन्ने बारेमा यस श्रृङ्खलामा चर्चा गरिनेछ। दर्शकवृन्द, पति पत्नी भनेका एकै सिक्काका दुई पाटा हुन्। एक रथका दुई पाङ्ग्राका रूपमा पनि अर्थ्याउने गरिन्छ, जुन एक बिना अर्कोको अर्थ छैन। अर्थका लागि र गुड्नका लागि दुवैको उत्तिकै महत्त्व हुने गर्छ। परिवार र वैवाहिक जीवन पनि रथ जस्तै हो। त्यसलाई सही ढङ्गले गुडाउन दुवैजना मिलेर लाग्नुपर्छ, तब मात्रै वैवाहिक जीवन सफल हुन सक्छ। वैवाहिक जीवन सफल तथा सुखमय बनाउनका लागि दम्पतिले निकै ध्यान दिनुपर्ने हुन्छ। समाज, नातागोता, आफन्तजनसहित अग्निलाई साक्षी राखेर सात फेरा लगाएर विवाह गरेका दम्पतिदेखि वर्षौंको प्रेम सम्बन्धपछि घरजम बसालेकाहरूको पनि घरबार बिग्रिएको थुप्रै उदाहरणहरू छन्। यी र यस्ता तरिकाले विवाह बन्धनमा बाँधिनुको अर्थ विवाहित जोडीहरू बाँचुन्जेल एक अर्कामा समर्पित होउन् अनि सँगसँगै जुनी काटुन् भन्ने नै हो। तर पनि समयक्रमसँगै सानो सानो कुरामा आपसी झगडा भइरहन्छ। धेरै पटक झगडाको कारण बुझ्न गाह्रो हुन्छ र पछि पछुताउने गर्छन्। कतिपय मनोवैज्ञानिक असर र ससाना कुराहरूले गर्दा पनि श्रीमान श्रीमती बीच यस्ता खटपट आउने गर्छन् र यसरी श्रीमान श्रीमती बीच झै झगडा, वाद विवाद र मनमुटाव भइरहँदा विभिन्न अनुसन्धान र अन्वेषणहरूले केही यस्ता उपायहरू बताएका छन्, जुन उपायहरू अपनाउँदा श्रीमान श्रीमती बीचको माया प्रेम सम्बन्ध सुमधुर बनाउनुको साथै घर परिवारको वातावरणलाई सुगन्धित र प्रफुल्लित बनाउने गर्दछ भनेर व्याख्या गरेका छन्। आउनुहोस् चर्चा गरौँ के कस्ता कुराहरूमा ध्यान दिँदा श्रीमान श्रीमती बीचको वैवाहिक जीवन सौहार्दपूर्ण बनाउनुको साथै माया प्रेम सम्बन्धमा गाढा बनाउनुका साथै परस्पर सुमधुर बनाउने गर्छ त। पहिलो छ, श्रीमान श्रीमती बीचको वैवाहिक जीवन सौहार्दपूर्ण बनाउनका लागि दम्पति बीच छलफलको वातावरण हुनुपर्छ। आजकलको व्यस्त दैनिकीका कारण पति पत्नी बीच उनीहरूका लागि समय अभाव हुने गर्छ। तसर्थ सुखमय दम्पत्य जीवनका लागि दुवैले एक अर्काको भावनालाई बुझी पर्याप्त समय दिन आवश्यक हुन्छ। व्यस्तताको कारण पनि दुवैजनाले छलफल र समझदारी गर्नुपर्ने धेरै विषयवस्तु थाँती रहने गर्छ, जसले दाम्पत्य जीवनमा दरार र फाटो सिर्जना हुने हुँदा दम्पतिले वैवाहिक जीवन सौहार्दपूर्ण बनाउनका लागि श्रीमान श्रीमती बीच असमझदारी वा अविश्वास भए त्यसमा खुलेर छलफल गर्दा सम्बन्ध सदैव सुमधुर हुने गर्छ। दोस्रो छ, कुनै पनि दूरदर्शी प्रभाव पार्ने निर्णय गर्नु परेको खण्डमा एक्लै गर्ने भन्दा पनि श्रीमान श्रीमती बीच गहन छलफलको माध्यमबाट मात्र निर्णयमा पुग्दा उनीहरू बीचको सम्बन्ध थप दरिलो र विश्वासिलो हुने गर्छ। यसरी दुवैजना पति पत्नी बीच छलफल र गहन विश्लेषणपछि गरिएको निर्णयमा दुवैको समान जिम्मेवारी र महसुस हुने हुँदा झगडा, वाद विवाद र मनमुटावको अन्त्य भई वैवाहिक सम्बन्ध घनिष्ठ अनि सुमधुर बनाउन ठूलो भूमिका खेल्ने गर्छ। तेस्रो छ, श्रीमान श्रीमती एकले अर्काको ख्याल राखौँ, एक अर्कामा वफादार र जिम्मेवार बनौँ। पतिले पत्नीको र पत्नीले पतिको पुरा ख्याल राखौँ। दुवैको पीर मर्का साझेदार गरौँ। पारिवारिक दायित्व पतिलाई मात्र सुम्पने वा घर धन्दाको काममा पत्नीको मात्र भर पर्ने प्रविधि त्यागौँ। धैर्यता र विनम्रता नै दम्पति बीच हुने झगडाको ओखती हो। तसर्थ दम्पति संयमतापूर्वक एकले अर्काको रुचि र आकाङ्क्षालाई सम्बोधन गर्दा श्रीमान श्रीमती बीचको वैवाहिक जीवन सौहार्दपूर्ण बनाउनुको साथै माया प्रेम सम्बन्ध गाढा र परस्पर सुमधुर बनाउने गर्छ। चौथो छ, शङ्का र अविश्वासले दम्पति जीवनमा फाटो उत्पन्न गराउँछ। एकले अर्काप्रति शङ्का र अविश्वास गर्दा सम्बन्ध गतिशील हुन सक्दैन। एक अर्कामा शङ्का गर्ने र अविश्वास गर्ने प्रविधि र व्यवहारले दाम्पत्य सुख हराइदिन्छ। विश्वासको जगमा उभिएको प्रेममा अविश्वास, शङ्का र विश्वासघातले राज गरेपछि जुनी काट्ने भनी जोडिएका सम्बन्धहरू क्षणभरमै टुक्रिन्छन्। यदि त्यसो भइहाले पनि दुवै स्पष्ट हुनुपर्छ। दम्पतिबीच कुनै पनि कुरा लुक्नु हुँदैन। त्यसैले पहिले त शङ्का, उपशङ्का, अविश्वासको वातावरण बन्नै नदिने। यदि एक अर्कामा शङ्का, उपशङ्का र अविश्वासको वातावरण सिर्जना हुँदा संयमतापूर्वक वार्तालाप र छलफलले नै दाम्पत्य सम्बन्ध थप मजबुत हुने गर्छ। पाँचौँ छ, पति पत्नी बीच गरिने अपेक्षाले पनि झगडाको रूप लिन्छ। त्यसैले अनावश्यक अपेक्षा नगरौँ। विद्वानहरूले भनेका छन्, अपेक्षा दुःखस्य कारणम, अर्थात् अनावश्यक अपेक्षा पाल्नु दुखी हुनुको पहिलो कारण हो। यदि कोही व्यक्ति हामीबाट केही अपेक्षा गरिरहेको छ र त्यो यदि पुरा नभएको अवस्थामा व्यक्ति स्वत दुखी र निराश बन्छ। त्यसैले पति पत्नी अरूका लागि आफूमा अपेक्षा नपाल्नुहोस्। कहिलेकाहीँ रमाइलो गरौँ, मनोरञ्जन गरौँ, सिनेमा हेर्ने, घुमफिर गर्ने, पुस्तक पढ्ने गरौँ, जसले दाम्पत्य जीवनलाई थप मजबुत र बलियो बनाउने गर्छ। छैठौँ छ, पारिवारिक दायित्व एकजनाको काँधमा मात्र सुम्पँदा पनि दाम्पत्य जीवनमा त्यसले आपसी असमझदारी बढाउने गर्छ। त्यसैले पारिवारिक दायित्व साझेदार गरौँ। सम्बन्धलाई गतिशील बनाउन चाहे घरको आर्थिक कुरामा होस् वा अन्य काम नै दुवैले बराबरी सहभागिता जनाउनु नै सम्बन्ध बलियो बनाउनु हो। तसर्थ कुनै पनि काम कसैले भनेर वा अराएर भन्दा पनि स्वस्फूर्त रूपमा गर्दा एकले अर्काको सम्मान गरिएको महसुस गराउने गर्छ। यसरी पति पत्नी दुवैले आग्रह पूर्वाग्रह नगरी पारिवारिक दायित्व पुरा गरेपछि घरमा समृद्धि छाउँछ, पारिवारिक सुख प्राप्त हुन्छ, जसले वैवाहिक सम्बन्ध दिगो र दरिलो बनाउन ठुलो भूमिका खेल्ने गर्छ। सातौँ छ, पारिवारिक योजना तय गरौँ। पारिवारिक योजनाले पनि वैवाहिक जीवनमा ठुलो भूमिका खेल्ने गर्छ। चाहे त्यो दीर्घकालीन योजना होस् वा अल्पकालीन, पति पत्नी मिलेर आफ्नो पारिवारिक जीवन कसरी राम्रो, बलियो, सुमधुर, उज्जवल बनाउने भन्ने कुराको खाका तयार गरौँ। यसरी दुवैजना पति पत्नी बीच आपसी समझदारीमा गरिएको अल्पकालीन वा दीर्घकालीन पारिवारिक योजनामा दुवैको समान जिम्मेवारी महसुस हुने हुँदा झगडा, वाद विवाद र मनमुटावको अन्त्य भई वैवाहिक जीवन सम्बन्ध घनिष्ठ अनि सुमधुर बनाउन ठुलो भूमिका खेल्ने गर्छ।
आठौँ छ, सामाजिक सञ्जालमा धेरै समय व्यतीत नगरौँ। निजी पारिवारिक तस्बिर पनि फेसबुकमा सेयर नगरौँ। अहिले सामाजिक सञ्जालका कारण पनि दम्पतिबीच कलह हुने गरेका छन्, जसले सम्बन्ध विच्छेदको अवस्थामा समेत पुर्याउने गरेका छन्। तसर्थ सामाजिक सञ्जालमा धेरै समय व्यतीत गर्ने, फेक एकाउन्ट बनाउने जस्ता गतिविधि नगरौँ। सामाजिक सञ्जाललाई भन्दा पति पत्नी सँगै भएका बेलामा पारिवारिक माया प्रेम, भविष्य योजनाका बारेमा गफ गरौँ, जसले वैवाहिक सम्बन्ध दिगो र दरिलो बनाउन ठूलो भूमिका खेलोस्। बुबा आमा, सासू ससुरा लगायतका सम्बन्धलाई गम्भीरताका साथ लिने गरौँ। पतिले पत्नीलाई र पत्नीले पतिलाई सम्बन्धका बारेमा धेरै दबाब दिने भन्दा पनि समझदारीमा अघि बढ्ने गरौँ। दर्शकवृन्द, विभिन्न अनुसन्धान र अन्वेषणले प्रष्ट पारेका यस्ता टिप्सहरूको साथसाथमा श्रीमान श्रीमती बीच एक अर्कामा अन्डरस्ट्यान्डिङ अनि भावनाहरूको आदर, सम्मान र सत्कारले नै वैवाहिक जीवन अनि माया प्रेम सम्बन्ध सदा सदाको लागि एक अर्कामा समर्पित बनाउने गर्छ। श्रीमान श्रीमती बीच मनमुटाव, वाद विवाद र झैझगडा भइरहँदा के कस्ता उपायहरूबाट सम्बन्धलाई सुमधुर बनाउन महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ त भन्ने सम्बन्धी सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी तपाईँहरूका कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि विभिन्न अनुसन्धान र अन्वेषणले प्रष्ट पारिएका यस्ता ज्ञान गुणका कुरा अरू अरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।